जस्तो तपाईँले जनताहरूलाई सेवा दिने क्रममा यो सबैभन्दा तपाईँलाई यो कामले चाहिँ नि मलाई छोयो भन्ने केही छ?
मलाई चाहिँ अब त्यही हो, अब म जब तपाईँको यो ज्येष्ठ नागरिकहरूको घर घरमा जान्छु होइन, अब त्यतिखेर चाहिँ उहाँहरूले अब जस उहाँहरूको बिपी नाप्छु होइन, अनि अब कोही प्रेसरका बिरामी छन्, कोही सुगरका बिरामी छन् भने चाहिँ उहाँलाई दबाई दिन्छु होइन, अनि उहाँहरूले अब आफ्नो हात मेरो टाउको माथि राखिदिनुहुन्छ होइन, अनि त्यो चाहिँ मलाई एकदम भन्नु न मलाई एकदम ठुलै आशीर्वाद पाए जस्तो लाग्छ होइन। अब कतिपय कुराहरू त अब बिचरा कोही अब एकदम बुढो हुनुहुन्छ होइन, अब उहाँहरू अशक्त मान्छेहरूलाई पनि तपाईँको स्वास्थ्य संस्थामा आउन धेरै गाह्रो हुन्छ होइन। रिसेन्टली अब हाम्रोमा पनि तपाईँको 8-10 जना त्यस्तै केसेसहरू बिरामीहरू छन् होइन, जो चाहिँ अशक्त भएका होइन, उनीलाई चाहिँ हामीले घरसम्मै पुर्याइदिन पाए पनि राम्रै हुन्थ्यो भन्ने हाम्रो थट हुन्छ होइन, पुऱ्याइ पनि रहेका हुन्छौँ होइन। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भनेपछि अब स्टाफहरूको कमीले गर्दाखेरि होइन, कहिलेकाहीँ अब तपाईँको डिजिजहरू आउटब्रेक भएर आफ्नै अफिसकै कामहरूले गर्दा पनि व्यस्तता भइन्छ होइन। तर हामीले गर्नुपर्ने कुराहरू चाहिँ हाम्रो वडामा हामीले चाहिँ गरिरहेको हुन्छौँ। अब यो ज्येष्ठ नागरिक सेवाहरू त लुम्बिनी पल्सले नै घर घरमै गर्नु भनेर भनेको होइन, तर हाम्रो पालिकाले पनि हाम्रो वडाले पनि घर घरमै गएर महिनाको 2 महिनामा हामी चेक जाँच गरिरहेको हुन्छौँ।